यदि तपाईँ ई सेवा चलाउनुहुन्छ र ई सेवाबाट कुनै पनि नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ भने कसरी गर्ने हेर्नु म बताउन गइरहेछु। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु। ल त अब त्यसको लागि पहिला ई सेवा ओपन गर्ने, जुन ई सेवाबाट रिचार्ज गर्न चाहनुहुन्छ, टप अप गर्न चाहनुहुन्छ त्यो ई सेवा ओपन गर्ने। जस्तै हेर्नु म ओपन गर्छु, ई सेवा ओपन गरेँ। अब ई सेवा ओपन गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि रिचार्ज गर्न चाहनुहुन्छ, टप अप गर्न चाहनुहुन्छ,
ई सेवाबाट रिचार्ज गर्नुहुन्छ त्यसैलाई नै भन्छ टप अप।
हेर्नु रिचार्ज गर्न यहाँ देख्न सक्नुहुनेछ टप अप लेखेको छ, टप अप एन्ड डाटा लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु मैले क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ
यहाँ
मोबाइल नम्बर लेखेको छ, त्यहाँ मोबाइल नम्बर राख्ने, जुन मोबाइल नम्बरमा तपाईँ रिचार्ज गर्न चाहनुहुन्छ। ल त हेर्नु म राख्छु यहाँ। हेर्नु मैले नम्बर राखिसकेको छु। अब राखिसकेपछि तपाईँ पनि यस्तै राख्ने। अब राखेपछि अब यहाँ देख्न सक्नुहुनेछ एमाउन्ट NPR लेखेको छ ब्राकेटमा, त्यसको तल क्लिक गर्ने र यहाँ जति एमाउन्ट
रिचार्ज गर्न चाहनुहुन्छ
त्यति यहाँ लेख्ने। हेर्नु म लेख्छु,
हेर्नु 100 लेख्छु र 100 लेखेर टपअप गर्छु, रिचार्ज गर्छु राखेर।
हेर्नु म राखिसकेँ। अब राखिसकेपछि अब यहाँ देख्न सक्नुहुनेछ तल PROCEED proceed लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। तपाईँको ई सेवामा पनि यस्तै देखा पर्छ। हेर्नु म क्लिक गर्छु, प्रोसिडमा क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ कन्फर्म CONFIRM confirm लेखेको छ,
त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गरेर देखाउँछु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ
इन्टर 4 डिजिट एमपिन लेखेको छ, माथि लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने र जुन ई सेवामा तपाईँ एमपिन राख्नु भएछ त्यो एमपिन यहाँ राख्ने। एमपिन 4 डिजिटको हुन्छ।
एमपिन भनेको ई सेवाको पासवर्ड हो, जुन ई सेवामा तपाईँ पासवर्ड राख्नुभएछ त्यो यहाँ राख्ने। ल त हेर्नु म राखेर देखाउँछु। हेर्नु म राखिसकेँ। अब राखिसकेपछि
यहाँ देख्न सक्नुहुनेछ तल कन्फर्म लेखेको CONFIRM, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ लेखेको पेमेन्ट सक्सेसफुल लेखाइसकेछ तल। अब यो भइसकेछ। अब यहाँ देख्न सक्नुहुनेछ DONE done, त्यसमा क्लिक गर्ने। हेर्नु क्लिक गरेँ। अब यो रिचार्ज भइसकेछ। यसरी तपाईँ पनि टपअप वा रिचार्ज गर्न सक्नुहुनेछ। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।